सर नमस्कार, म तेन्द्रबहादुर भण्डारी लालबटार.कमबाट।
उद्घाटन गरिदिनु हुन यो
यो प्याब्सन मिट स्पोर्ट खेल चाहिँ कस्तो रह्यो 3 दिनसम्म खेल्दाखेरि र खेलाडीहरूको सौहार्दपूर्ण वातावरणमा कस्तो किसिमको चाहिँ यहाँ रह्यो, त्यो वातावरणको बारेमा अलिकति भनिदिनु न सर।
प्याब्सन मोरङका वरिष्ठ उपाध्यक्ष चित्रा सुब्बाजीलाई अनुरोध गर्दछु।
धन्यवाद। प्याब्सन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल, प्याब्सन एउटा चाहिँ निजी विद्यालयहरूको सङ्गठन। यसले विगत 11 वर्षदेखि खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो 11औं प्याब्सन स्पोर्ट्स मिट हो। यसमा हामीले यो वर्ष पुस 3, 4, 5 यो 3 दिनसम्म यो खेलकुद महोत्सव यो विराटनगरको शहीद मैदानमा हामीले मनायौँ र यसमा +2 सम्मको भलिबल छात्र छात्रा, कक्षा 10 सम्मको भलिबल छात्र छात्रा र एथलेटिक्स खेलहरू ट्र्याक एन्ड फिल्डका गरेर हामीसँग 72वटा खेलहरू हामीले यो 3 दिनमा खेलायौँ र यो चाहिँ उद्घाटन सत्र पनि अत्यन्त भव्य रूपमा र अहिलेसम्मको ऐतिहासिक भव्य रूपमा सफल भएको छ।
राज भाइ,
र यो 3 दिनसम्म जुन खेल चल्यो, यो खेलमा अत्यन्त उत्साहजनक ढङ्गबाट सबै खेलाडीहरूले भाग लिनुभएको छ र काहीँ सानोतिनो विवाद पनि नभइकन सम्पन्न भएको छ र यसले विद्यालय विद्यालयको एउटा हार्दिकता पनि कायम गरेको छ।
प्याब्सन मोरङको त्यसो त आउँदैछ अलिकति। 4 into 100 meter relay race बोयजको फाइनल हुन गइराखेको छ। बल्ल यो समापन समारोहको बेलामा मौसम हामीलाई धेरै साथ दिइराखेको छ। किनकि खेलाडीहरूले साह्रै नै गाह्रो मौसममा आफ्नो खेल प्रतिभाका प्रदर्शन गरे।
मोरङभरिका विद्यालयहरू विद्यार्थीहरूको बीचमा एउटा चाहिँ भाइचाराको सम्बन्ध पनि यसले कायम गरेको छ र धेरै खेलाडीहरूले अत्यन्त उत्साहजनक र सौहार्दपूर्ण ढङ्गबाट खेल्नु भएको छ।
यो च्यालेन्जिङ पनि थियो, एकदमै च्यालेन्जिङ थियो। मौसम प्रतिकूल थियो र पनि भाइ बहिनीहरू र स्कुलहरूले उत्साहपूर्वक यहाँ आफ्नो खेलाडीहरूलाई सहभागी गराउने सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
म ती सबै खेलाडीहरूलाई, सबै विद्यालयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ 107वटा विद्यालयहरूले भाग लिएका थिए।
र अङ्ग्रेजीमा भनिन्छ all is well that ends well.
सबै विद्यालयका प्रिन्सिपलहरूलाई पनि म प्याब्सन मोरङको तर्फबाट धन्यवाद दिन चाहन्छु।
दामी अन्त भइराखेको छ खेलको। प्याब्सन मोरङको यो 11औं संस्करणको यो अन्तिम अन्तिम घडी आइसकेको छ।
सबै खेलाडीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विजेता खेलाडीहरूलाई यहाँभन्दा अझै अगाडि बढ्न सक्नुहोस्, यहाँहरू राष्ट्रिय खेलाडीको रूपमा अगाडि बढ्न सक्नुहोस्, परिचित हुन सक्नुहोस्, मोरङको खेलले राष्ट्रमा नाम राख्न सकोस् भन्ने शुभकामना पनि म यहाँहरू मार्फत व्यक्त गर्न चाहन्छु।
दोस्रो अन्तिम खेल हो, यहाँ ट्र्याकमा भइराखेको छ। 4 into 100 meter relay race बोयजको फाइनल भइराखेको छ। त्यस्तै 4 into 100 meter relay race गर्ल्सको भएपछि यो समापन हुन्छ यहाँ ट्र्याक एन्ड फिल्डको।
धन्यवाद।